भयो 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 भयो, अब धेरै भयो भयो।
एकछिन केही कुरा बोलिदिनु पर्यो लकी दाइ, के अरे उता अमरध्वज दाइले। ल।
अब मुखैमा आएको अध्यक्ष मैले छोडिदिएँ। रिजर्भेसन छैन, सहमति श्रेयस्कर हुन्छ भनेर हाम्रो अग्रज खिम सर, डन्डो सर, अनिता दिदीहरू, आङदाबा बहिनी, उहाँहरू सबैजनाले भन्नुभयो, रविता दिदीहरू हुनुहुन्छ। मैले छोडेँ, मैले नोमिनेसन फिर्ता लिएँ। तर यो होइन कि लक्कीजीप्रति सदा खबरदारी मेरो रहन्छ। जुन कारणले मैले उहाँ हुँदाहुँदै अथवा म हुँदाहुँदै उहाँको उम्मेदवारी परेको थियो, त्यसको कारणको प्रश्न म जहिले पनि उठाइरहनेछु, खबरदारी गरिरहनेछु। व्यक्तिगत रूपमा के पनि छैन, तर सहमतिको लागि साथीभाइहरूले जुन किसिमको आग्रह गर्नुभयो, जोड गर्नुभयो, यो कुरालाई पनि सम्मान गर्दै फोनिजलाई एकताबद्ध बनाउनको लागि पनि सहमति गरियो र सम्पूर्ण शुभचिन्तक प्रतिनिधि मलाई मत हाल्नको लागि तयार भएर बस्नुभएका सबैजनाको जित हुने गरी काम गर्नुपर्छ। एउटा कुरा चित्त बुझेको छैन, यो चाहिँ तपाईँहरू थारू दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो अब घोषणा हुनै गरेको अध्यक्षज्यूलाई थारू नेतृत्वमा ल्याउने हो भने चाहिँ आफू मुखमा पुगेर होइन, नीति ल्याउनुहोस्। तपाईँ अब अध्यक्ष हुनुहुन्छ, जानुहुन्छ, अनि कति वर्षपछि थारू आउँछ, कति वर्षपछि मधेसका जनजातिहरू आउँछन्, त्यो चाहिँ ख्याल गर्नुहोस्। नेतृत्वमा हुनुहुन्छ, म्यान्डेट प्राप्त गर्दै हुनुहुन्छ, अब त भयो, अभिभार पुरा हुँदैछ, अब महिला कहिले बनाउने होइन? त्यो मतै नभएको, जसको ठुलो पार्टी नै छैन, चेपाङलाई कहिले हामी ल्याउने? म यो एजेन्डा लिएर आएको थिएँ वास्तवमा। म आफू निर्वाचित भएँ भने म यति वर्षमा महिला अध्यक्ष बनाउने एउटा नीति नै बनाउँछु र बन्थ्यो। नीति पारित भएपछि महाधिवेशनले पारित भएपछि बन्थ्यो। चेपाङले बन्न पाउनु पर्दैन, उनका ठुला दल पनि छैनन्, मत पनि प्रशस्त, तपाईँले किनारा लाउने खालको मत पनि छैन। फोनिजको अहम प्रश्न यो हो कि होइन? दोस्रो कुरो, ढाँट्न मिल्दैन, फोनिजलाई राजनीतिकरणबाट मुक्त नराख्ने हो भने यो मेरो त्यागको पनि कुनै अर्थ छैन र तपाईँको विजयको पनि कुनै अर्थ छैन। फोनिजलाई फोनिज रहन दिनुपर्छ। त्यसो त भन्नुहोला राजनीतिक दबावले चाहिँ छोड्यो वा यस्तो, त्यो के पनि होइन। मधेसले तराईले अहिलेसम्म अध्यक्ष पाएन र म पाएँ, म आउँदाखेरि फेरि कति वर्ष यो कुर्नुपर्छ भन्ने खालको अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो गम्भीर प्रश्न उठाएपछि ल ठिकै छ त। तामाङले मोहन सिंह लामा हुनुभयो, तपाईँ फेरि त्यो चाहिँ होइन। फेरि मोहन सिंह किन भन्नुभयो त्यो एउटा इतिहास थियो होला, त्यो कारण थियो होला। अमरध्वज मेरो बाउले, मेरो बाजेले घिउ खाएको थियो, अब तैँले चाहिँ पानी मात्र खानुपर्छ भन्ने त भएन नि त। यो प्रश्न पनि तपाईँको तर्कसँग चाहिँ छैन। नेतृत्वको विकास भनेको क्रमैसँग हुन्छ। आज विवेकशील प्रतिनिधिहरूले यो सभाले यो कुरा बुझ्नुपर्छ। अब धेरै कुराहरू नगरौँ। र अर्को कुरा के हो भने महिलाको उम्मेदवारी परेको भए मेरो उम्मेदवारी नै पर्दैन थियो, किनभने हामीले सकारात्मक विभेद वा सकारात्मक सपोर्ट चाहिँ गर्नुपर्छ। म जहिले पनि म आफूभन्दा महिला चाहिँ नेतृत्व हुँदाखेरि म खुसी हुने मान्छे र अब भन्नुपर्ने धेरै कुराहरू छन्, कुरै गर्यो कुरैको कुरो निस्किँदै जान्छ। फेरि भन्नु होला यसले छोडेको छोड्यो, भयङ्कर मनभरि पीडा भएर छोडेको रहेछ, त्यो चाहिँ होइन। यो नीतिगत खबरदारी हो, नीतिगत सवाल हो, नीतिगत प्रश्न हो। लक्की चौधरीजी हाम्रो प्रपर्टी हो, थारूको मात्र होइन, होइन, थारूको मात्रै प्रपर्टी होइन, थारूको मात्रै प्रतिभा होइन। लक्की चौधरी जित्दा हामी सबैले जित्नुपर्छ, लक्की चौधरीलाई सफल बनाउन सबैजना लाग्नुपर्छ, होइन? र यहाँ जे जे सिनहरू क्रिएट भएको छ, न लक्कीको दोष छ न अमरको दोष छ। यहाँ खोज्नुपर्छ कहाँबाट कमजोरी भइरहेछ भन्ने कुरा, होइन? एक थान मान्छे हुनै पर्ने, एक थान मान्छे हुनै हुन्न भन्ने खालको यो हाबी भइरहेको छ। यति त बोल्न पाउँछ होला नि, होइन? त्यसकारण एउटा फोनिजले अब कस्तो खालको नीति बनाएर यी सारा एउटा भयानक कालो बादलले छोप्दै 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 लगिरहेको फोनिजलाई कसरी सङ्लो बनाउन सकिन्छ त्यो चाहिँ सोच्न बाध्य छ। थारू दाजुभाइहरूले आज ठुलो आग्रह गरेको कुरा तपाईँले प्रमाणित गर्न सक्नुपर्छ। सक्नु भएन भने यो थारूको मात्र दुर्भाग्य होइन, तामाङ, राई, लिम्बू 8वटा जातीय संस्था पत्रकारहरूको सिङ्गो आदिवासीको लागि एउटा अहम प्रश्न बन्छ। यो धेरै कुरा नबोलौँ, हामी सबैले शुभकामना। आदरणीय मनोज घरती सरले सौरामा यसै गरी त्याग गर्नुभएको थियो, अर्को नौमा यसै गरी अर्कोले त्याग गर्छ। तर यसलाई सस्तो ठान्दै गयो भने र अनावश्यक संयोजनकारी शक्तिहरूलाई निमन्त्रणा दिँदै जाने हो भने चाहिँ भन्नु पर्यो, आफ्नो तागतमा दम राख्नुहोस् क्या, अरूलाई बोलाउने होइन। मैले पनि, तपाईँले पनि, हामी सबैजनाले। चराले खुट्टा टेक्छ नि हाँगामा, तर पखेटामा उसले विश्वास गर्छ। हाम्रा पखेटाहरू काट्न नदिउँ है। मैले सयौँ मतदाता प्रतिनिधिहरूलाई चोट पुर्याएँ, म क्षमा चाहन्छु। तपाईँहरूले मलाई अध्यक्ष रूपमा पाउनु भएन, तर म जस्तै सक्षम एउटा अध्यक्ष पाउनु भएको छ, त्यसकारण पनि घाटा काहीँ पनि छैन। तर कहिलेकाहीँ आफूले चाहेको यो दृष्टिकोणबाट फलाना नेतालाई मैले अगाडि बढाउनु पर्छ है भन्ने खालको त्यो दृष्टिकोण र सपना पुरा नहुँदाखेरि आत्मसम्मानमा चोट पुग्छ, ठेस पुग्छ र त्यसको चाहिँ क्षतिपूर्ति, त्यो घाउ निको हुनलाई अलि समय लाग्छ, तर हुनुपर्छ। तर यसको मतलब यो होइन हामी इगो लिएर बाँच्छौँ, मुद्दै होइन। फेसबुकमा रङ्ग्याउने, यति लेख्ने, म फोनिजको जीवनबाट बाई बाई, मैले यति वर्ष गरेँ, अब म टाटा, मेरो लागि रहन्छ, मेरो लागि भएनछ, म कसको कारणले यस्तो भयो, मलाई खुट्टा तान्यो। अमरध्वज लामा आँसु पोख्दैन यसरी, अब आँसु पोख्छ। आज फोटो खिच्नु भएको छ, मलाई पठाउनु होला, झ्याप्प राखेर बधाई दिएर। किनभने यो थारू कमजोर भए पनि, यो तामाङ कमजोर भए पनि सिङ्गो आदिवासी आन्दोलनलाई घाटा हो, यो चाहिँ बुझ्नुपर्छ। यो चाहियो, फलाना चाहियो भनेर अनि फलाना हुनैपर्छ, एक थान मान्छे चाहिँ हुनैपर्छ, त्यही काम अर्को थानले गर्दा चाहिँ अँ हुँदैन। त्यो तुष्टि पनि आज पुरा भयो होला, पक्कै पुरा भयो। तर यसले आदिवासी आन्दोलन, सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनले ग्रहण गर्ने, किनभने राजनीतिसँग आन्दोलनको एजेन्डै हुँदैन। राजनीतिलाई एजेन्डा दिने भनेको सामाजिक आन्दोलनले हो र सामाजिक आन्दोलनको एजेन्डा उमार्ने, उब्जाउने भनेको चाहिँ हामी जस्तो सङ्घ संस्था हो, जो कमजोर भयो भने, आज ब्यानरमा मात्रै सीमित भयो भने, खाता र माला मात्रै सीमित भयो भने सामाजिक एजेन्डा बन्दैन र त्यसलाई राजनीतिक आन्दोलनले ग्रहण गर्दैन, राजनीतिक आन्दोलन रुमल्लिन्छ। तर हामीलाई के चाहिएको छ? एक थान अध्यक्ष चाहिएको छ अमरध्वजलाई, एक थान अध्यक्ष चाहिएको छ लक्की चौधरीलाई, अर्को थान महासचिव चाहिएको छ अर्कोलाई, मतलब छैन। तर एजेन्डा कहाँबाट उम्रिन्छ, त्यसलाई ग्रहण गर्ने तरिका प्रक्रियाहरू के के हुन् र त्यसलाई सही ढङ्गबाट ग्रहण गरिएन भने राजनीतिक आन्दोलन बिथोलिन्छ, बिरलिन्छ र देशको परिवर्तन रूपान्तरण कमजोर बन्छ। रूपान्तरण प्रक्रिया कमजोर भए पनि सामाजिक अभियानहरू हामी जस्तो आदिवासी जनजाति सीमान्तकृत समुदायको उत्थानमा चोट पुग्छ, घात पुग्छ भन्ने कुरा चाहिँ यो सर्कल, यो चेन हामीले बुझ्नु जरुरी छ।
तर हामीले मानव साम्लो मान्छेको चेन बनाउँदै अनुहार मात्रै हेर्दै गयौँ क्या। किनभने फोनिजको यो औपचारिक जीवनबाट मेरो यो अन्तिम अवस्था हो, यो विदाई हो। अब म फोनिजको न उपाध्यक्ष हुन्छु, न वरिष्ठ हुन्छु, न अध्यक्ष हुन्छु, हैन। मैले आजदेखि फोनिजको औपचारिक जीवन यही समर्पण गर्ने घोषणा पनि गर्दछु। हस्, धन्यवाद।